रामेश्वर खनाल कुनै नौलो नाम होइन। पूर्व अर्थ सचिव, अर्थविद समेत रहनुभएका अर्थविद रामेश्वर खनालज्यूसँग मेट्रो दैनिक टेलिभिजनको लागि केही प्रश्नहरू राख्न गइरहेको छु। नमस्ते रामेश्वर।
नमस्कार।
खास गरी अहिलेको समसामयिक विषयमा एउटा दुईटा प्रश्न गरौँ। जस्तो अहिले देशमा नेपाल कम्युनिस्ट पार्टी भन्ने सरकार छ, उसले आफूलाई समाजवाद उन्मुख भनेर भनिरहेको पनि छ। सरकारको खास खास जिम्मेवार मान्छेहरूले समृद्धिको नारा मात्रै लगाएको देखिन्छ। सरकार बनेको यो अवधिमा सर्वत्र निराशा मात्रै छाइरहेको देखिरहेको छ। यो नजानेर उनीहरूको तर्फबाट गल्ती भएको हो कि अथवा नटेरेको हो कि, नेपाली काङ्ग्रेसले भने जस्तो अधिनायकवाद ल्याउनु खोजेको हो कि, के समस्या छ? मर्निङ सो the days अथवा बिहानले दिउँसो देखाउनु पर्ने हो अथवा त्यो हिरोको पालो चाहिँ लास्टमा हुन्छ, पछि एकैचोटि हुनेवाला छ कि, यसो बारेमा केही बुझ्न सकिएन। हजुरसँग चासो राख्नु।
हो, यो प्रश्नलाई म तिनवटा खण्डमा बाँड्छु। पहिलो खण्ड चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी साम्यवादी विचारधारामा विश्वास राख्ने नेपालले समाजवाद उन्मुख कामहरू गरेको गरेन अथवा समाजवादी सोच अगाडि बढाउन खोजेको छ छैन भन्ने सन्दर्भमा समाजवाद भनेको नेपालमा संविधानमा मात्रै रह्यो, व्यवहारमा चाहिँ सरकारमा रहेका पदाधिकारीहरू, राजनीतिक नेताहरूको आचरणमा चाहिँ कोही पनि छैन। आफ्नो आचरणमा समाजवादका कुराहरू अवलम्बन गर्न सकिन्न भने त्यसलाई शास्त्रीय हिसाबले भाषण मात्रै गरेर समाजवादको दिशामा उहाँहरूले काम गर्नुभयो भनौँ भने केही पनि कुनै पनि एउटा उहाँहरूको गतिविधि, उहाँहरूले सुरु गरेका कार्यक्रम, उहाँहरूले ल्याएका नयाँ नीतिहरू कसरी त्यसलाई पुष्टि दिँदैन। समाजवाद भनेको चाहिँ बोलेर अथवा लेखेर मात्रै आउने होइन, त्यो व्यवहारमा आउने हो। र पहिलो कुरो व्यवहार नेताहरूबाट देखिनु पऱ्यो, व्यवहार त्यो कुरा गर्ने व्यक्तिहरूको आचरणबाट देखिनु पऱ्यो। आचरणमा हेर्दाखेरि त्यस्तो देखिँदैन। उहाँहरूले अहिलेसम्म जति पनि संसर्ग गर्नुभएको छ, ती संसर्ग गर्नुभएका व्यक्तिहरू चाहिँ आम नागरिक, विपन्न वर्ग, उनीहरूको आवश्यकता चाहना भन्ने होइन कि ठुला मानिसहरू, कालो धनलाई सेतो धन बनाउन तयार भएका मानिसहरू अथवा शिक्षामा स्वास्थ्यमा लगानी गरेर अबुझ सम्पत्ति कमाउने चाहना गरेका, नाफा गर्ने चाहना राखेका मान्छेहरूप्रति उहाँहरूको चाहिँ आसक्ति सम्बन्ध बढी देखिएको छ। त्यही भएर यो समाजवाद उन्मुख सरकार हो भन्ने निष्कर्ष मैले निकाल्न सक्दिनँ। बरु यो चाहिँ के भने उग्र पुँजीवादी सोचतिर गइरहेको छ जस्तो लाग्छ। दोस्रो, अब यो सरकारले गरेका क्रियाकलापको सन्दर्भमा चाहिँ पहिलो 100 दिनसम्मको भन्नाले फागुनको पहिलो हप्तादेखि लिएर चैतको अन्तिम हप्तासम्म जे जति कामहरू भए, सरकारको तर्फबाट निर्णयहरू भए, ती निर्णयहरूमा अब नामै लिएर भन्नुपर्दाखेरि सिन्डिकेट तोड्ने काम भयो, बस व्यवसायीहरूले सारा यातायात अवरुद्ध गर्छु भन्दा भन्दा पनि सरकार एकदम कडा रूपमा प्रस्तुत भएर विगतमा सरकार जहिले पनि झुकिरहने गरेको सन्दर्भमा अहिले झुकेन सरकार। त्यसै गरी वातावरण ऐन अन्तर्गतको कतिपय प्रावधान चाहिँ कडा थिए, लागू भएको थिएनन्, व्यवसायीहरूले उल्लङ्घन गरिरहेका थिए, सरकार चाहिँ निरीह जस्तो भएर दर्शक मात्रै भएर बसिरहेको थियो।
ठ्याक्क पछाडि सवाल हो।
यसपालि दर्शक जस्तो भएन, यसपालि सरकारले कारवाही नै गर्यो, जरिवाना नै गर्यो र कतिपय त्यो बेलामा गरिएका निर्णयहरू चाहिँ आवेशमा आएर अघिल्लो सरकारले नियुक्ति गरेका कर्मचारीहरूलाई सरुवा नै गर्नुपर्छ, मान्छे सरकारलाई मुक्त भएर सचिवहरूलाई यथावत ठाउँमा राख्यो, कर्मचारीहरूलाई यथावत ठाउँमा राख्यो, कर्मचारी चलाउने काम पनि गरेन। धेरै कामहरू त्यो अवधिमा चाहिँ राम्रो राम्रो जस्तो देखियो। लक्षण के देखियो भने ए यो सरकारले त वास्तवमा सरकार भएको अनुभूति दिन्छ कि सही दिशामा जान्छ कि भन्ने देखियो। त्यसपछि गएर नीति र कार्यक्रम आयो, त्यो पनि ज्यादै कुरा गर्न नसकिने महत्त्वाकांक्षा भएको, उच्छृङ्खल होइन, कतिपय अवस्थामा तपाईँको अघिल्लो सरकारले गरेका सबै कुराहरू चाहिँ खारेज गर्ने खालको त्यस्ता कुरा केही पनि गरेन। निरन्तरता दिन्छु भने, सम्पन्न नभएका आयोजना सम्पन्न गर्छु भने, ज्यादै ठुलो कुरा गर्न नसक्ने आशाहरूको बारेमा पनि कुरा गरेन। एउटा धरातलमा उभियो, बजेट पनि धरातलमा आयो, बजेटले वित्तीय सन्तुलन कायम राख्न खोज्यो। त्यस कारण त्यो वैशाख महिनाभरि र जेठको 15सम्म पनि करिब करिब यो सरकार चाहिँ ठिक दिशामा गएको जस्तो लाग्छ। जेठ 15-16 गतेपछि जब सरकारको नीति र कार्यक्रम चाहिँ पहिलोपटक नेपालको इतिहासमा पहिलोपटक नेपाली काङ्ग्रेसले समेत प्रतिपक्षी दलले समेत सहमति दिएर सर्वसम्मतिले नीति र कार्यक्रम पास भयो। अब योभन्दा अगाडि नीति र कार्यक्रम पास गर्नुको निमित्त सत्ता पक्षका मान्छेले मात्रै बल्ल मुस्किलले थपडी बजाउँथे, गिरिजाबाबु पालामा त्यही पनि थपडी बजाएर र उहाँको सरकार गिर्न गयो होइन। यसपालि सर्वसम्मत भयो, इतिहास एउटा ब्रेक भयो। त्यसपछि सरकारमा रहेका व्यक्तिहरूमा अब हामी ठिक गर्दैछौँ, जे गरे पनि हुन्छ भन्ने धारणा पलायो कि जस्तो लाग्छ। के भयो भन्दाखेरि त्यसपछि गएर एकजना मन्त्रीजी निर्माण व्यवसायले काम गरेन भने म थुन्छु भन्नुहुन्छ, उहाँलाई थुन्नु पनि भयो, थुन्नु आफैमा गरेको थियो। ठिक छ, नेपाली जनताले राहत महसुस गरेका छन्, आयोजनाहरू सम्पन्न भएको छैन, कारवाही गर्नु, कानुन कारवाही गर्नु ठिक हो। र त्यो सुरुवातको दिनमा थुन्दाखेरि पनि मान्छेहरू खुसी नै भएको थियो, वास्तवमा यो सरकारले गर्नु थाल्यो।
अर्को मन्त्रीले के भन्नुभयो, होइन निर्माण व्यवसायलाई त कहाँ थुन्नुहुन्छ, ठेकेदारले भनेको त चाहिँ गल्ती गरेकै छैन, उनीहरूलाई समाचार दिनुपर्छ है भन्ने खालको अर्को मन्त्रीको कुरा हो। मन्त्रीमण्डलभित्रै दुईजना मन्त्रीले गरेको काम कुराहरू चाहिँ मिलेन। सङ्घले प्रदेशलाई सहयोग गर्नुपर्ने ठाउँमा प्रदेश सरकार सबै अहिले सत्ताधारी दलकै नेताहरू त्यहाँ मुख्यमन्त्री हुनुहुन्छ। प्रदेश सरकार र सङ्घीय सरकारमा कुनै किसिमको पार्टीगत फरक चाहिँ छैन, एउटै पार्टीको मानिसहरू बढी मात्रामा हुनुहुन्छ। प्रदेशहरूमा गएर सोध्यो भने सङ्घीय सरकारले गर्नुपर्ने सहयोग गरेन, पुलिसले हामीलाई टेर्दैन, जिल्ला प्रशासन कार्यालयको सिडिओले हामीलाई टेर्दैन, हामीले केन्द्रीय सरकारी निकायहरूलाई काम लगाउन सक्दैनौँ, संविधानले अधिकार दिएको छ, पैसा सरकारले अर्गलेर दिन्छ, दिएको पैसा फ्रिज गर्छ भन्ने यस्ता सिकायतहरू प्रदेश सरकारको चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि यो पछिल्लो अवधिमा सरकार चाहिँ अलिकति हामी पेलेर लैजानुपर्छ, जे गल्ती गरे पनि त्यसलाई औचित्य पुष्ट्याइ गर्नुपर्छ। प्रतिपक्ष भनेको सधैँ गल्ती नै हुन्छ, नागरिक भनेको मतलब छैन, हामीले आफ्नो विवेकले काम गर्नुपर्छ भन्ने हिसाबले गयो र अलिकति अलोकप्रिय हुन थाल्यो कि जस्तो लाग्छ।
जस्तो एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। सुरु सुरुको दिनमा गृहमन्त्रीले जस्तो यातायात व्यवस्था विभागमा यातायात व्यवस्था मन्त्रीले अनि त्यसपछि यो पर्यटन व्यवसायमा रविन्द्र अधिकारी लगायतले केही राम्रो काम गर्छन् कि आशावादी भन्ने देखिएको थियो, केही निर्णयहरू गरेको जस्तो पनि देखिन्थ्यो। सुरुको दिनमा सर्लकै ठेक्कापट्टाको यातायात व्यवसायको सिन्डिकेट जस्ता कुराहरूमा एकाएक लत छोडेको देखियो। अनि अहिले जुन वायु सेवा निगम आइरहेको थियो त्यसमा पनि ठुलो घोटला छ भन्ने कुरा आइरहेको थियो बजारमा। यो के हो, यिनीहरूले सुरुमा किन त्यति राम्रो कुरा गरे, पछि किन यसरी लत छोडेको जस्तो देखिएको हो? हजुरलाई के लाग्छ बारेमा?
हो, यसको आन्तरिक विश्लेषण चाहिँ सरकारले कसरी गरेका छ, सरकारमा रहेका उच्च स्तरका नेताहरूले मन्त्रीहरूले कसरी गर्नुभएको छ मलाई थाहा भएन। तर उहाँहरू चाहिँ के भने एउटा कार्यकर्ता पङ्क्तिबाट अथवा वरिपरि जो आसेपासे घेरेका मानिसहरू छन्, कतिपय कुरा बाहिर बजारमा आइ पनि सक्यो, आसेपासेमा धेरै हेरे उनीहरूले आफ्नो स्वार्थपूर्ति गर्न लाग्यो भन्ने कुरा। मैले अनुमान के लगाइरहेको छु भने जुन कुरा पटक पटक उहाँहरूको अभिव्यक्तिबाट बाहिर बजारमा आउँछ कि नेपाली काङ्ग्रेसले 25 वर्षसम्म लुट्यो, अहिले हामी चाहिँ 3 महिना 5 महिना हामीलाई प्रश्न गर्ने भनेको तात्पर्य के भने सरकारमा हुँदा लुट्नुपर्छ, कङ्ग्रेसले लुटिएको थियो, हामी अब चाहिँ अलिअलि भए पनि त्यो रस चुस्नु नपाउने, हामीलाई प्रश्न गर्ने भन्ने दिशामा उहाँहरू जानुभयो कि जस्तो लाग्छ। किन भन्दाखेरि सरकारमा आफ्नो दल भएको बेलामा नै हो नजिकका व्यवसायीले नजिकका आसेपासेले आफ्नो स्वार्थ पूर्ति गर्ने, कसैलाई ठेक्का चाहिएको छ, कसैलाई कुनै अनुमति चाहिएको छ, कसैलाई कुनै व्यवसाय प्रारम्भ गर्नको निम्ति सहमति चाहिएको छ, कसैलाई विश्वविद्यालयको सम्बन्धन चाहिएको होला। यस्ता स्वार्थी तत्त्वहरूले उहाँहरूलाई उहाँहरूको जुन सही बाटो लिनु पर्ने भएको थियो त्यो सही बाटो लिएर चाहिँ सफल भइँदैन। अर्को चुनावमा लड्नको निमित्त तपाईँहरूलाई पैसा चाहिन्छ, त्यो पैसा जुटाउने प्रबन्ध अहिलेदेखि गर्नुहोस्। कङ्ग्रेसले कसरी गर्यो 25 वर्षसम्म हो त्यसरी नै गर्नुहोस्। अनि चाहिँ के भने गलत राजनीतिक संस्कार नै वास्तवमा सही हो, यो नै तपाईँहरूले अनुकरण गर्नुपर्छ, कङ्ग्रेसले त्यसरी लुटिराखेको छ, अहिले तपाईँहरूले पनि लुट्न प्रारम्भ गर्नुपर्छ भन्ने खालको सन्देश चाहिँ भित्र उहाँहरूले सही मान्नु हो कि। त्यस कारण बेला बेलामा जुन भाषणहरू आउँछ नि उच्च स्तरका नेताहरूको, उहाँहरूको भाषण पनि त्यही हुन्छ। हिजो मात्रै पनि दुवैजना उच्च स्तरका नेताहरूले, शीर्ष नेताहरूले के भन्नुभएको भने नेपाली कङ्ग्रेसले त्यतिका वर्षसम्म चाहिँ त्यसलाई बर्बाद गर्न हुने, हामीले 5 महिनामा अलिअलि गर्न खोज्दाखेरि गर्न नदिउँ भनेको के भन्दाखेरि हामीले पनि गलत काम गर्छौँ र त्यो गलत कामलाई गलत भन्न पाइँदैन भने
जस्तो ठिक छ, जस्तो देश विकास र समृद्धिकै मामलामा जस्तो जलविद्युत भयो, कृषि भयो, शिक्षा स्वास्थ्य भयो, जुन क्षेत्रमा विशेषज्ञहरू हुनुहुन्छ विशेषज्ञसँग टोली बनाएर उहाँहरूसँग बसेर एउटा कसरी जाने भन्ने छलफलको विषयवस्तु बनाएर जानुपर्ने, त्यसको विश्लेषण गर्नुपर्ने, रिसर्च गर्नुपर्नेमा अब डाक्टर गोविन्द केसी शिक्षा स्वास्थ्यको लागि यति लामो समय 15 पटक अनसन बस्नुभयो, 27-28 दिनसम्म बस्नुभयो। कसैले अनसन बसिदिएपछि जबरजस्ती मान्छे मर्छ कि भन्ने आधारमा त्यो विषयवस्तुमा सतही रूपमा प्रवेश गर्न खोजे जस्तो, अन्यथा अरू कैयौँ विषयहरूमा चाहिँ सरकार बाहिर बाहिर छिपछिप रूपमा चाहिँ मतलबै नगरे जस्तो पनि देखिन्छ। जस्तै शिक्षा र स्वास्थ्यकै मामलामा पनि अहिले दुईटा कोणबाट कुराहरू उठेको देखिन्छ। अब संविधानमै आइसकेको कारणले शिक्षा स्वास्थ्य पुरा सरकारी हुनुपर्छ, निःशुल्क पाउनुपर्छ भन्ने पनि एउटा कोणबाट कुरा आएको देखिन्छ। अर्को कोणबाट कहाँ हुन्छ, सरकारले व्यापार कहाँ गर्छ, व्यापार कोही व्यक्तिले गर्छ, व्यक्तिले कर तिर्छ, सरकार त कर लिने हो, त्योबाट विकास गर्ने हो भन्ने कोणबाट पनि दुईटा कोणबाट कुरा उठिरहेको छ। यस शिक्षा स्वास्थ्यसँग सम्बन्धित अर्थविदहरू अथवा कुनै अर्थविदको कोणबाट के कुरा आएको छ भने होइन, त्योभन्दा पनि बिचबाट अरू कुनै माध्यम अपनाउन सकिन्छ जहाँ आज विकसित मुलुकले गरिरहेका छन् भन्ने कोणबाट पनि कुराहरू आइरहेका छ। हजुरको लेखहरू त्यो लाइनमा आइरहेका छ। यसलाई थोरै प्रश्न पारिदिनुहुन्थ्यो कि
पहिलो कुरो सरकारले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने विषयमा वास्तवमा विज्ञहरू राखेर बहस गर्न आवश्यक छैन।
अहिले हामीले त तत्काल देखिएका समस्याहरू, आम नागरिकले भोगेका समस्याहरू भनेको चाहिँ आम कृषकले आफ्नो उत्पादन बजारमा सही समयमा पुर्याउन सक्दैन, किन? बाटो खराब छ। गाउँमा बिरामी भएको मान्छे अस्पतालसम्म पुग्नु पऱ्यो भने बेलामा पुग्न सक्दैन, उसको मृत्यु भइरहेछ। प्रसुति गर्नको निमित्त अस्पताल पुग्नु पर्ने मान्छेहरू किनभने बाटो राम्रो छैन, बाटो कहीँ पहिरो गएको छ, कहीँ भत्किएको छ, बिग्रेको छ। यो अघिल्लो सरकारको पालामा बिग्रिएको थियो, यो सरकारको पालामा चाहिँ अहिले हामी किन बनाउँछौँ भन्ने खालको सरकारले भन्नु थालेपछि त्यहाँ विज्ञ किन चाहियो, विज्ञ चाहिने आवश्यकै छ। स्वास्थ्यमा सुधार गर्नुपर्ने छ, शिक्षामा सुधार गर्नुपर्छ। मैले ठुला कुराहरू गरेको होइन कि गाउँको विद्यालयको कुरा, गाउँको स्वास्थ्यको कुरा, गाउँसम्म पुग्ने सडकको कुरा। नेपालमा यातायातको लागत यति धेरै छ कि आम नागरिकले मूल्य वृद्धिको भएको छ, त्यसै कारणले बेहोर्नु परिरहेको छ। यातायातको लागत घट्ने बित्तिकै काठमाडौँ उपत्यकामा धेरै मानिसहरूले किन्ने वस्तुको मूल्य घट्छ। भनेपछि गर्नुपर्ने काम के हो भन्ने फेरिस्त त अगाडि नै तयार छ। सामान्य कुराहरू गर्नुपर्ने, खानेपानीको आपूर्ति गरिदिनु पर्ने हो, स्वास्थ्यको सेवा मात्रै सुधार गरिदिनु पर्ने हो, शिक्षाको स्तर मात्रै सुधार गरिदिनु पर्ने। विद्यालय छन्, विद्यार्थी छन्, शिक्षक पनि छन्, तर शिक्षक पढाउन चाहँदैन। विद्यालय छन्, विद्यालयमा चाहिँ सही किसिमको भौतिक पूर्वाधार छैन। यसमा लगानी धेरै आवश्यक पनि पर्दैन, थोरै लगानी गरे पनि हुन्छ। सडक, खानेपानी, स्वास्थ्य, शिक्षा यस्ता आधारभूत आवश्यकताका कुराहरूमा सरकारले काम के गर्नुपर्छ भनेर कसैलाई सोध्नुपर्ने आवश्यकता पनि छैन। आम नागरिक स्वयं भनेका छन्, लिस्ट लिएर यहाँ योजना आयोगसम्म सिंहदरबारसम्म आएका छन् मान्छेहरू। मान्छे सिंहदरबारसम्म आउँछ, सरकारको सिंहदरबारबाट तलमा गाउँमा गएर बनाइदियो भने त्यो गर्नुपर्ने कुरा हो, त्यो आपत्ति भएन। त्यो पहिलो खण्डको मैले कुरा गरेँ। दोस्रो खण्डको सन्दर्भमा शिक्षा र स्वास्थ्यको सन्दर्भमा हाम्रो आफ्नो संस्कृति हामीले सम्झिने हो भने शिक्षा त आश्रममा हुन्थ्यो, गुरुकुलमा हुन्थ्यो। हामी त शिक्षा विद्या दान गर्नुको निमित्त त पश्चिमाहरूभन्दा धेरै अगाडि हो नि। त्यो कसैले शुल्क लिन्थ्यो, त्यो कसैले नाफा त्यहाँ आर्जन गर्थ्यो, त्यो सरकारले चलाएको थियो। हाम्रो शिक्षा परम्परादेखि हजारौँ वर्षदेखि सामुदायिक, गाउँलेहरूले गुरुलाई लिएर गएर उनको गुजारा गर्नु निमित्त आफ्नो अन्नपात दिन्थे, गुरुले त्योभन्दा बढी आसुरी गरिदिन्थे, गाउँका बालबच्चाहरूलाई पढाइदिन्थे। हाम्रो गुरुकुलको संस्कार, हाम्रो आश्रमको संस्कार थियो। त्यही संस्कारलाई हामीले राणाकालभरि विद्यालय खोल्न दिएन। जब विद्यालय खोल्न दियो, वास्तवमा भन्ने हो भने 2015मा बीपी कोइरालाको सरकार बनेपछि उहाँले त्यो क्रेडिट चाहिँ पाउनुहुन्छ भने सबैभन्दा बढी सङ्ख्यामा विद्यालय खुले। 2015 सालदेखि 17 सालको अवधिमा खुलेका विद्यालयको सङ्ख्या आज नेपालभरि साक्षात् छन्। करिब करिब त्यो 2 वर्षको अवधिमा मात्रै 17-18 हजार विद्यालयहरू खुलेका छन्। ती विद्यालय सरकारले खोलेको होइन, ती सबै गाउँले खोलेका। जहाँ जानुहोस् गाउँले जग्गा दिएको छ, गाउँले श्रमदान गरेर भवन बनाइदिएको छ, गाउँले त्यहाँ पढ्ने शिक्षकहरू नेपालमा नभेटाएर बनारस गएर, गोरखपुर गएर, भारतका कतिपय ठाउँमा गएर भारतीय शिक्षक लिएर आएर अलिक पहाडका कतिपय विद्यालयमा अझै पनि ती शिक्षक बाँकी नै छन्। त्यो कसले तलब कसले दियो? गाउँले। हाम्रो त सामुदायिक संस्कृति हो शिक्षाको सन्दर्भमा। त्यस कारणले सरकारले नै सबै गर्न सक्छ भने त्यसमा कुनै आपत्ति भएन। तर सरकारले नै सबै गर्दाखेरि राम्रो हुँदो रहेछ भन्ने हामीले नयाँ शिक्षा योजना लागू भएको छ। नयाँ शिक्षा योजनाले के गर्यो? 2030 सालमा समुदायले सञ्चालन गरेका विद्यालय सरकारको नियन्त्रणमा ल्याइदियो। सरकार जिम्मा भयो। के भयो विद्यालय गठन हामी देख्यौँ गयो अवधिमा। त्यस कारणले जहाँ सम्भव छ सरकारले असल सेवा दिन सक्छ सरकारले गरोस्, जहाँ समुदायहरू सक्रिय हुन सक्छन् त्यहाँ समुदायले गरोस् भन्नाले शिक्षा क्षेत्र नाफारहित होस्। सरकारले गरे पनि समुदायले गरे पनि कुनै गुठीले, व्यक्तिगत गुठीले पनि हुनसक्छ। तपाईँको विगतमा ठुल्ठुला धनी मानिसहरूले आफ्नो रकम योगदान गरेर काठमाडौँ उपत्यकामा कतिपय त्यस्ता विद्यालय अझै पनि छन्। तुलसी मेयरले आफ्नो एउटा स्मारक खोल्नुभयो, गुठी बनाउनु भयो, उहाँ कुनै नाफा आर्जन गर्नको निमित्त उहाँले गर्नुभएको थिएन। उहाँको गुठीले सञ्चालन गरेका विद्यालयहरू छन्, व्यक्तिगत गुठीका विद्यालयहरू छन् कतिपय ठाउँमा, होइन? गुठीका विद्यालयहरू चल्छन्, समुदायका विद्यालय चल्छन्, सरकारले चलाएको विद्यालय चल्छ। शिक्षामा नाफा रहित गरौँ, समुदायको योगदान होस्, व्यक्तिको योगदान होस्, सरकारको योगदान होस्, त्यो ठिक छ। स्वास्थ्य सकिन्छ भने सबै सरकारले गर्छ। बेलायतले, स्क्यान्डिनेभियन मुलुकमा, नर्वे, डेनमार्क, फिनल्यान्डले यो मोडल पहिलेदेखि नै लागू गर्यो, सफलै तरिकाले लागू गर्यो। क्यानाडामा त्यही मोडल छ, अमेरिकामा चाहिँ अर्को मोडल छ। अब सरकारको स्रोत हामी जस्तो थोरै स्रोत भएको मुलुकमा धेरैतिर खर्च गर्नुपर्ने गाह्रो, सिँचाइ गर्नुपर्ने छ, हामीले सडक बनाउनु पर्नेछ, पूर्वाधारका अरू आयोजनाहरू सम्पन्न गर्नुपर्नेछ, ग्रामीण क्षेत्रमा गरिबी निवारणको निमित्त विभिन्न आयोजनाहरू सम्पन्न गर्नुपर्नेछ, कृषिमा लगानी गर्नुपर्छ। सरकारसँग पैसा पर्याप्त मात्रामा नभए भइदिएको भए त गृहको सरकारले धेरै गाली गर्छन्। एउटा काम उहाँले ठिक गर्नुभएको थियो। उहाँको स्वास्थ्यमा त वास्तवमा सरकारकै भूमिका बढाउनु गयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा काठमाडौँ उपत्यकाभन्दा बाहिर सरकारी समिति नै खडा गरेको थियो। सरकारसँग हैसियतै त्यति थियो, त्यो गर्नको लागि पनि उहाँले भारत सरकारको सहयोग लिनुभयो। अब एउटा त उहाँले भारत सरकारको सहयोग लिएर सरकारी समितिमा सञ्चालन गर्ने कुरा गर्नु, अरूको लागि त पैसा भएन। अनि के गर्नु हो? विदेशी लगानीकर्ता, स्वदेशी लगानीकर्ता आउनु गर्न थाल्नुभयो। त्यहाँदेखि नाफामुखी कुरा प्रवेश भयो। पैसा हुने कुरा सम्भवतः एउटा मैले के बुझेँ भने जसरी क्यान्सर अस्पताल चाहिँ भरतपुरमा खोल्ने प्रयास भयो, धरानमा चाहिँ एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने प्रयास भयो, दुईटै सरकारी स्वामित्वमा भयो। स्वास्थ्यमा पनि सरकार जानुपर्छ, शिक्षामा पनि सरकार जानुपर्छ र सरकारी स्वामित्व गर्नुपर्छ। एप्रोच देखाएको हो नि त। सरकारसँग पैसा भएन, यतातिर चिनको सहयोग लिएर गयो, अर्कोतिर गएर चाहिँ तिनीहरूको भारतको सहयोग लिएर गयो। गऱ्यो भने काठमाडौँ त्यहाँ खोलेन, उहाँको पालोमा सबै बाहिर लैजानु भएको छ, निजी लगानीको पनि बाहिर लैजानु भएको छ। सकेसम्म त्यो प्रश्नै गर्ने भन्ने कुरा भएको त्यो बेलामा मलाई स्मरण भएको छ। तर पछि यो सरकारले नियमन गर्न सकेन, नाफामा गयो। भनेको तात्पर्य के भन्दाखेरि स्वास्थ्यको हकमा सकिन्छ भने सकेसम्म धेरै कुराहरू राज्यको स्वामित्वमा ल्याउनु। त्यो पहल चाहिँ बिचको अवधिमा भयो भने क्यान्सरको उपचार राज्यले गरिदिनु भनेर 15 वर्षभन्दा मुनिका, 60 वर्षभन्दा माथिका, मुटु रोगको उपचार पनि राज्यले गरिदिनु भनेर 75भन्दा माथिका, 15 वर्षभन्दा मुनिका, डायलिसिस राज्यले गरिदिनु भनेर सबैहरू डायलिसिस पनि छ। कतिपय ठाउँमा महँगो उपचार पनि सरकारले गरिरहेको छ। बिस्तारै सरकारको क्षमता वृद्धि गर्दै जाउँ। आधारभूत स्वास्थ्यमा अहिले पनि निःशुल्कै छ, तर अब निजी क्षेत्रले प्रतिस्पर्धी अलि राम्रो सेवा दिएको देखिने, दिएको होला नहोला होला कुरा हो, शोषणै गरे पनि निजी क्षेत्रले राम्रो सेवा दिएको देखिन्छ भन्ने मान्छेको धारणा छ। नर्वेमा जाने मान्छेले जान रुचाउँछ, टिचिङ जान रुचाउँदैन। गङ्गालाल जान रुचाउँदैन मान्छे, ग्रामीण जान रुचाउँछ। त्यो कारण के भन्दाखेरि चाहिँ त्यो तामझामले मात्रै हो। नभए नर्वे के अरे वीरस्थालको अथवा टिचिङको अथवा गङ्गालालको उपचार नराम्रो भएको होइन होला। सरकारले सबैतिर उपचार राम्रो गर्ने हो भने यही क्षेत्र पनि क्रमिक रूपमा नाफारहित हुनुपर्छ, तपाईँहरू चाहिँ ट्रस्टमा बसोस् भन्ने हो भने धेरै देशहरूमा जस्तै भारतमै पनि कतिपय ठुला अस्पतालहरू त्यही क्षेत्रले सञ्चालन गरेका, नेपालीहरू गएर उपचार गराउने, त्यो नाफामुखी होइन, निजी क्षेत्रको हो तर गुठीको हो। त्यहाँ डाक्टरहरूले राम्रै तलब पाउँछन्, अस्पताल चल्नु डाक्टरले हो, तलबको निमित्त उनीहरूले शुल्क पनि लिन्छन्, तर नाफा चाहिँ वितरण गर्ने काम गर्दैन चाहिँ गर्दैन।
मुनाफा गोजीमा हाल्ने काम हुँदैन।
नेपालमा यो कुरा नियन्त्रण गर्ने एकचोटि गाह्रो छ भने विद्यालयको हकमा त नियन्त्रण गर्नै पर्यो। स्वास्थ्यको हकमा चाहिँ सरकारले सबैतिर स्वास्थ्य क्रमिक रूपमा निःशुल्क गर्दै जाओस्। धेरै मानिस सरकारी सेवा लिन जान्छन्, धेरै मानिस सरकारी सेवा लिन जाने बित्तिकै निजी क्षेत्रमा जाने सङ्ख्या घट्छ, घट्ने बित्तिकै उनीहरू दबाब के पर्छ भने अब त्यहाँ आकर्षण गर्नको निम्ति पैसा कम गर्नु पऱ्यो। पैसा कम गर्नुपछि के गर्नु पऱ्यो? नाफा पनि कम गर्नु पऱ्यो। क्रमिक रूपमा उनीहरू चाहिँ गुठीमा जान सक्छन्। त्यसको निमित्त हामीलाई 15 वर्ष लाग्यो, 20 वर्ष लाग्यो। त्यो दिशामा गएर मूल निष्कर्ष के हो भने, मूल धारणा के हो भन्दाखेरि शिक्षा र स्वास्थ्यमा विभेदकारी पहुँच हुनु भएन। गरिब भएको कारणले अस्पतालै जान नसक्ने नपाउने, धनी भएको कारणले चाहिँ अत्यन्त राम्रो अस्पतालमा गएर अत्यन्त राम्रो उपचार पाउने, यो विभेदचार हुनु भएन। शिक्षामा पनि गरिब भएको कारणले निम्न स्तरको शिक्षा पाउने र धनी भएको कारणले उच्च स्तरको शिक्षा पाउने, त्यो विभेदचार हुँदैन। यो विभेद भनेको चाहिँ मान्छेलाई जीवन पर्यन्त उसको क्षमतामा विभेद गराउँछ।
जाँदा जाँदै एउटा सानो अन्तिम प्रश्न, हजुर अर्थविद हुनाको नाताले मेट्रो दैनिक टेलिभिजनको लागि जनतालाई र सरकारलाई के भन्नुहुन्छ, के भन्नुहुन्छ नि?
अब अहिले सबैतिर यो डोनाल्ड ट्रम्पले पपुलर लोकप्रिय गराएको एउटा शब्द फेक न्युज, समाचारकै उत्पादन गरिदिने, समाचार हो कि जस्तो बनाइदिने, समाचारले मानिसहरूको धारणा निर्माण गर्छ। समाचार सही सूचनामूलक छ भने मानिसहरूको धारणा सकारात्मक बन्छ। यदि गलत समाचार छ भने त्यो समाचारको कारणले समाजमा विग्रह, विद्वेष, झगडा, हाम्रो विगतमा जुन किसिमको एउटा द्वन्द्व भयो, त्यो द्वन्द्वको पछाडि एक किसिमको गलत समाचार प्रभाव भएको पनि छ। शोषणको बारेमा चाहिँ हामीले चाहिनेभन्दा बढीको व्याख्या गऱ्यौँ। आखिर सबै नेपाली नै गरिब थिए, गरिबले अर्को गरिबलाई अलिअलि थिचोमिचो भए पनि ज्यादै ठुलो शोषण भएको होइन। अमेरिकामा भएको जस्तो दासता प्रथा त यहाँ थिएन, दक्षिण अफ्रिकामा भएको जस्तो तपाईँको चाहिँ के भने एउटा जातिलाई कुनै ठाउँमा स्थानै नदिने काम त यहाँ थिएन। त्यसै सूचना सही सम्प्रेषण गर्नको निमित्त मेट्रो न्युजको भूमिका प्रभावकारी होस्, फेक न्युजबाट बचोस्।
Thank you.